घैयाबारी प्राथमिक स्वस्थ्य केन्द्रमा दार्जिलिङ हिमालयन कम्युनिटी सर्भिस लन्डनद्वारा आवश्यक सरसामानहरू, टेबल, चौकी, वेट मसिन, डस्टबिन, अलमारी, स्ट्रेचर लगायत अन्य सामग्रीहरू प्रदान गरिएको छ। यस कार्यक्रममा दार्जिलिङ हिमालयन कम्युनिटी सर्भिस लन्डन अन्तर्गत भारतको सदस्य कौशिक भट्टाचार्य, तीनधारेको श्री गणेश सहकारी समितिको सभापति विनय कुमार छेत्री, फोसेप दार्जिलिङको महासचिव भरत कुमार राई, सदस्य दीपक ठटाल लगायत अन्यहरू उपस्थित रहेका थिए। यसको साथै आगामी दिनमा चाँडै नै उक्त ट्रस्ट अनि महानदी तीनधारे समष्टिको सभासद नवराज छेत्रीको पहलमा घैयाबारी अस्पतालको लागि एउटा एम्बुलेन्सको निम्ति पनि पहल भइरहेको जानकारी गराएको छ।
यहाँ सम्पूर्ण उपस्थित गण्यमान्य सबैजना हुनुहुन्छ, उहाँहरूलाई स्वागत। अनि आज तपाईँहरूको समक्षमा हामी यहाँ आएका छौँ। विशेष कुरो के छ भने यही स्वास्थ्य सम्बन्धी केही सामग्रीहरू तपाईँहरूको स्वास्थ्य केन्द्रमा हामी दिनको लागि आएका छौँ। र यो कुरो चाहिँ के छ भने जो हामी सामग्रीहरू अब ल्याएका छौँ, यो चाहिँ वास्तवमा लन्डनबाट डिएचआर लन्डन सोसाइटी होइन, दार्जिलिङ हिमालयन रेलवे के अरे डिआरसिएस कम्युनिटी सर्भिस भन्छ, डिआरसिएस दार्जिलिङ हिमालयन रेलवे कम्युनिटी सर्भिस भने लन्डनमा छ यो। र उहाँहरूसँग चाहिँ हाम्रो धेरै अघिदेखि नै सम्पर्कमा छौँ हामी। धेरै झन्डै 26 वर्ष भएछ उनीहरूसँग हाम्रो एउटा सम्बन्ध जोडिएको र धेरै पक्षमा हामीले काम पनि गऱ्यौँ। अब उहाँहरू चाहिँ के छ भने एकदमै उनीहरूको सबै प्रायः प्रायः एजेड मान्छेहरू छन् र उहाँहरूको चाहिँ अलि जो विचार छ उनीहरू चाहिँ एउटा दयाको भावना, एउटा राम्रो केही समाज कुनै पनि मानव समाजलाई सहायता गरौँ भनेको उनीहरूको विचार हुँदाखेरि हामी उहाँसँग जोड्यौँ। त्यसो हुँदा उहाँले हामी दार्जिलिङलाई यो विषयमा केही सहयोग पुर्याउने उनीहरूले विचार लिए। र त्यसमा हाम्रो सेन्टर मालिकको अगाडि हुनुहुन्थ्यो, हाम्रो हरि विवेक वैद्यको बाबा हुनुहुन्थ्यो। उहाँ यो के अरे दार्जिलिङ हिमालयन रेलवे यो इन्डिया सपोर्ट ग्रुपको चेयरम्यान हुनुहुन्थ्यो। र जति पनि लन्डनबाट आउँथे सेन्ट्रल होटलमा बस्थे। अन्त हामीहरू म पनि त्यहाँनिर कतिपल्ट मिटिङमा पनि गएर बस्थेँ। त्यहाँदेखि हामी सरसल्लाह गर्थ्यौँ र हामीले अब के कता गर्नुपर्ने, के गर्नुपर्ने हामीलाई छोडिदिनुहुन्थ्यो उहाँले कुरा।
बेसिकली तपाईँको on behalf of DRCS and through FOSEP यो सामानहरू आएको। अन्त आजको यो सामान डिस्ट्रिब्युसनमा हामीले जुन चाहिँ इम्पोर्टेन्स थियो घैयाबारी हस्पिटल्सको लागि, सन ल्याडर छ एउटा, कुनै हस्पिटल किट्सहरू छ, प्रेसर मेसिन्सहरू छ, वेट मेसिन्सहरू छ, हो, अरू के स्ट्रेचर छ, यो सानो सानो डस्टबिन्सहरू छ, हो, चेयर्सहरू छ, प्लास्टिक चेयर्सहरू, ऱ्याक, हो, स्टिलको ऱ्याक्सहरू छ।
आर्मी र
जुन चाहिँ चाहिने सामानहरू थियो, जुन चाहिँ हामीलाई भनेको थियो, हामीले कोसिस गऱ्यौँ कि अलिकति भए पनि जतिको सक्छ त्यतिको दिनुको लागि। यो पालि हामी यति गर्नु सक्यौँ। Hopefully we will do next. हामीले चुनाभट्टी हेल्थ सेन्टरमा पनि यसरी सब सेन्टरमा पनि दियौँ। अन्त बिफोर that हामीले राजनीतिमा चाहिँ बिना दाजुले भन्नु सक्नुहुन्छ कहाँ कहाँ दिए।
तिनधारे। तपाईँको रेलवे तिनधारे रेलवे हस्पिटल अनि राजबाडी सब सेन्टर अनि शङ्करनाथ सब सेन्टरमा चाहिँ हामीले विगत डिसेम्बरमा चाहिँ हामीले सामान दिएको थियौँ र यसपालि चाहिँ अब घैयाबारी र चुनभट्टीमा अब नेक्स्ट फेरि अब सोचेको छु यता महानदी अनि गिद्धेमा पनि हामी फेरि नेक्स्ट बजेटमा हामी दिनेछौँ। यहाँको जुन चाहिँ एम्बुलेन्सको चाहिँ एकदमै घैयाबारी जुन चाहिँ हेल्थ सेन्टर जो छ यहाँनिर चाहिँ अब एम्बुलेन्स नभएर धेरै असुविधा छ। घैयाबारी मात्रै होइन, यो तिनधारे क्षेत्रलाई पनि यो हस्पिटलले कभर गर्छ र एम्बुलेन्स चाहिँ यहाँ धेरै जरुरी भएकोले गर्दा डक्टर अनि सिस्टरहरूले पनि हामीलाई भनिएको थियो र यहाँ एउटा एम्बुलेन्स व्यवस्था मिलाइदिनुहोस् भनेर। र हामी विगत आजभन्दा 2 महिना अगाडि म अनि सभासद नवराज छेत्री आएर डक्टरसँग बात माऱ्यौँ र उहाँले पनि त्यही एम्बुलेन्स भन्दा चाहिँ हामीले फेरि उहाँहरूले एउटा चिठी गर्नुभएको थियो। त्यो चिठी अनुसार चाहिँ अब हामीले मोटामोटी एउटा एम्बुलेन्स घैयाबारी हस्पिटलले पाउनेछ भन्ने हामी पुरा आशा छौँ। र अब अन्य के के प्रोसेसहरू छ त्यो चाँडै अब डक्टरले यहाँबाट गरिदियो भने चाहिँ सायद हुनसक्छ। यो 2 महिनाभित्रमा सायद घैयाबारीबाट एउटा एम्बुलेन्स पनि पाउने हामीले छाप पाएका छौँ। म यहाँ स्वयं है श्री गणेशबाट उपस्थित भएँ र हामी यहाँ डिआरएचएस लन्डनको हामी रिप्रेजेन्टेटिभ हुनुहुन्छ। यहाँ हाम्रो फोसेप दार्जिलिङबाट हाम्रो भरत प्रकाश सर हुनुहुन्छ है, उहाँको सब टोलीहरू आउनु भएको छ। अनि हामीसँग यहाँ सिलगढीबाट कौशिक दा आउनु भएको छ है। यो के अरे जसमाथि काम गरिरहेको छौँ है, यहाँनिर दार्जिलिङ हिमालय कम्युनिटी सर्भिस जो एउटा संस्था छ यहाँ लन्डनमा, त्यो लन्डनबाट चाहिँ हामी यो काम भइरहेको छ। अनि योपालि चाहिँ हामीले हेल्थलाई अलिकति प्रायोरिटी दिएको छौँ। फेरि नेक्स्ट हामी एडुकेसनलाई है, यस्तो इन्भाइरोमेन्टलाई यस्तो कामहरू भइरहेको छ। आउने दिनमा नि अब यसरी गाउँ समाजको मान्छेहरूको लागि यस्तो सेवाहरू गर्ने एउटा मौका हो है, हामीले गर्नुपर्छ मान्छे भएपछि। त्यसले गर्दाखेरि चाहिँ अब आउने दिनमा पनि यस्तै कतिवटा सरसामानहरू अझै हामीले क्षेत्रलाई पाओस् अनि हाम्रो जनतालाई जुन सुविधाहरू होस् भन्ने हामी चाहन्छौँ।
ओ बाला, भुइँचालो आएको हो अहिले?
तेरो बाबुको भुइँचालो आउँछ। भुइँचालो चाहिँ तेरै खुट्टामा आएको होला, हाम्रो खुट्टामा त आएको छैन।
अन्त भुइँचालो पनि एकलकाडे हुन्छ कि के हो बाला?